खाडीमा कतैतिर ऊँटमा बच्चाहरूलाई कुदाइन्छ रे र त्यहाँका ठुला धनाढ्यहरूले, ठालुहरूले त्यो बच्चाहरू चिच्याएको आवाज सुनेर रमाइलो मान्छ रे र त्यो बच्चाहरू नेपालबाट सप्लाई गरिन्छ रे। अब तपाईँ परिकल्पना गर्नुहोस् त, आफ्नो छोरी बहिनी त्यहाँ रहेका छोराछोरीहरू परिकल्पना गरेर हामीलाई त्यो ठिकै छ, एउटा कर्मचारी त हो नि भनेर चुप्लाएर बस्न सकिन्छ? यस्तो यस्तो प्रमाण कथाहरू सबै चिज आउँदै गर्दा र तर पनि उहाँहरू हुँदैछ भनेर यसलाई ढाकछोप गर्ने, यसलाई थमथाम गर्ने, यतिकै निम्ट्याउने प्रयासमा हुनुहुन्छ। त्यसप्रति हाम्रो आपत्ति छ। आज हामीले सदनमा जसरी प्रस्तुत भयौँ, यो कोहीप्रति राजनीतिक पूर्वाग्रह होइन, हाम्रो कुनै राजनीतिक लाभको लागि पनि होइन, हामीलाई कसैलाई सिद्ध्याउनु पनि छैन, कोहीसँग बदला पनि लिनु छैन। 18 वर्षदेखि यो देशमा राजनीतिक संरक्षणमा भइराखेको एउटा ठुलो सङ्गठित अपराध जसलाई भनिन्छ भिजिट भिसा र मानव तस्करी, त्यो नियन्त्रण होस् र भोलिदेखि कोही नेपाली लुटिन ठगिन बाध्य नहोस् भन्ने मात्र हाम्रो प्रयास हो, यो हाम्रो माग हो। र यसको लागि हामीले न्यायिक छानबिन समिति वा उच्च स्तरीय छानबिन समिति मागेको हौँ। हामीले यथाशीघ्र त्यो गठन हुनुपर्छ भनेका हौँ र त्यो अनुसार हामीले यो समस्या समाधानको लागि के के उपाय कसरी गर्न सकिन्छ भनेर हामीले 5 बुँदे तपाईँहरूमाझ पहिला नै गत सप्ताह नै प्रस्तुत गरिसकेका छौँ। त्यसैमा हामी आज पनि अडान छौँ र त्यसरी नै अगाडि बढ्न चाहन्छौँ। यसमा केही थप आफ्नो धारणाहरू राखिदिनको लागि र तपाईँहरूको प्रश्नको जवाफ दिनको लागि म पार्टीका कार्यवाहक सभापति, उपसभापति लगायत अरू सांसदहरूलाई, संसदीय दलको उपनेता, हाम्रो प्रमुख सचेतक लगायत सबैलाई अनुरोध गर्दछु। उहाँहरूबाट सुनौँ। धन्यवाद।